त साथीहरू, यदि तपाईको हैन एक वर्षमा नि इस्यु नभइकन तपाईको रोस्टर डेट सकिएर हैन अब चाहिँ रिमेडिकल गर्न जान थाल्नु भएको छ भने रिमेडिकल गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू प्लस के के डकुमेन्टहरू चाहिन्छ त्यो कुरा चाहिँ म तपाईहरुलाई आज यस भिडियोमा जानकारी दिन चाहन्छु। यदि तपाईको रोस्टर डेट अब सकिँदैछ भने रोस्टर डेट सकिनुभन्दा 3-4 दिन अगाडि नै रिमेडिकल गरिसक्नु पर्नेछ। रिमेडिकल गरेर चाहिँ तपाईको डकुमेन्ट चाहिँ तयारी पारेर राख्नुहोला। त रिमेडिकल चाहिँ कहाँ गर्ने भन्ने कुरा चाहिँ पहिल्यै आफूले जुन हस्पिटलमा गरेको थियो मेडिकल त्यही हस्पिटलमा गएर रिमेडिकल गर्नुपर्ने हुन्छ। र अब रिमेडिकल गर्न चाहँदाखेरि के के डकुमेन्ट चाहिन्छ त? नम्बर 1 तपाईहरुको पासपोर्ट तपाईहरुलाई चाहियो र प्रवेश पत्रको रङ्गिनको फोटोकपी, पासपोर्टको नि फोटोकपी बनाउनु होला है। र कसै कसै कुनै कुनै हस्पिटलमा चाहिँ हैन पहिल्यै गरेको पहिला सुरुमा मेडिकल गरेको छ नि त्यो मेडिकलको रिपोर्टको फोटोकपी पनि चाहिन्छ। र प्लस तपाईहरुको पैसा चाहिँ तपाईहरुको 2200 रुपियाँ लाग्छ है, 2200 रुपियाँ लाग्छ रिमेडिकल गर्दाखेरि। र रिमेडिकलको प्रोसेस भनेको पहिला जस्तै गरेको थियो, हाइट वेट नाप्ने प्लस तपाईहरुको urine test, blood test, x-ray, eye test सम्पूर्ण चिज गरिन्छ। तपाईहरुले आफूले लाउनु पर्ने डकुमेन्टहरू चाहिँ लिएर जानुहोला। र तपाईहरुको फोटो, तपाईहरुलाई फोटो पनि चाहिन्छ, तपाईहरुले त्यहाँ पनि बुझाउनु पर्ने हुन्छ, फोटो पनि लिएर जानुहोला। पासपोर्ट, प्रवेशपत्र अनि पहिला मेडिकल गरेको रिपोर्ट र तपाईहरुको फोटो र 2200 रुपियाँ पैसा पहिला जुन हस्पिटलमा गर्नुभएको त्यही हस्पिटलमा गएर तपाईहरु रिमेडिकल गर्न सक्नुहुनेछ।
र साथीहरू, तपाईँहरू सम्पूर्ण साथीहरूले चाहिँ रिमेडिकल गरेपछि चाहिँ तपाईँहरू चाहिँ इपिएस कार्यालयतिरै आएर हैन त्यतैतिरको नजिकैको साइबरबाट पनि तपाईँहरूले अब त्यहाँ चाहिँ रिजर्भेसन फर्म पनि भर्न सक्नुहुन्छ। मेडिकलको रिपोर्ट, पुलिस रिपोर्ट, तपाईँहरूको फोटो, ब्याङ्कको चेक र $5 पैसा लाग्छ है।